आइपिएल 2020लाई निरन्तरता दिने क्रममा योपालि फेरि पनि हामी उपस्थित भइसकेका छौँ हाम्रो नयाँ भिडियो लिएर। तर योपालि चाहिँ अलिकति सधैँको भन्दा अलिकति बेग्लै तरिकाले भिडियो गर्न गइरहेको छौँ र योपालि अलिक इन्ट्रेस्टिङ र भिन्न पनि हुन्छ, किनकि सधैँ हामी कुनै पनि आइपिएल टिमको एनालाइसिस गर्थ्यौँ भने योपालि चाहिँ स्वयं टिमको फ्यानलाई नै बोलाएर आफ्नो टिमप्रतिको एउटा धारणा र जिज्ञासा प्रस्तुत गर्न गइरहेको छौँ र त्यही सिलसिलामा आजको कार्यक्रम सुरु गर्नतिर लागौँ। र त्यही क्रममा मसँग हुनुहुन्छ आज निरोज पौडेल, राजस्थान रोयल्सको फ्यान।
नमस्कार।
र साथसाथै सिएसकेका एकदमै डाइहार्ड फ्यान साहिल खरेल।
नमस्कार।
सनराइजर्स हैदराबादको चाहिँ एकदमै जेन्युन फ्यान आदर्श खनाल। र अर्कोतर्फ हुनुहुन्छ दिल्ली क्यापिटल्सको एकदमै क्रेजी फ्यान प्रज्ञा ढकाल।
बटम लाइनको मोमो रहेछु भने त साई भाइ पनि आएछ, खुसी लाग्यो होइन भाइ?
जग्गा भेट भयो धेरै दिनपछि।
ठिकै छ। टाइटानिक पनि यति साह्रो डुबेको थिएन होला जति यो सिजनमा हामी दुईजना डुब्यौँ होइन, हाम्रो टिमहरू डुब्यो। ल ठिकै छ, एकदमै सन्चै छौँ।
अनि सन्चै हुनुहुन्छ होला नि तपाईँहरू होइन? अब साहिलबाट सुरु गरौँ न त होइन। साहिल, अब सिएसके त तिनचोटि च्याम्पियन, जहिले प्लेअफ पुगिसकेको टिम, फाइनल पनि सबभन्दा धेरै खेलिसकेको टिम, यसपालि के भयो सिएसकेलाई? तल तल देख्छु म त।
अब सिएसके अर्थात् नामले त चेन्नई सुपर किङ्स, तर व्यवहारमा योपालि देखिएको भनेको चेन्नई सिनियर किङ्स है। अब धेरै जस्तो प्लेयरहरू निकै उमेर पाकेका प्लेयरहरू हुनुहुन्छ होइन। एउटा त अब दुबईको टेम्परेचर, अब युएईमा त्यस्तो टेम्परेचरले गर्दा एउटा एज फ्याक्टरले पनि धेरै ठुलो भूमिका खेलिरहेको छ। त्यही माथि अर्को भनेको हाम्रो मिडल अर्डर योपालि अलिकति सुरेश राइनाको कमी, हरभजन सिंहको कमी, त्यस्ता प्लेयरको कमीले गर्दा हाम्रो मिडल अर्डर अलिक खच्किरहेको देखिन्छ होइन। मेरो विचारमा चाहिँ यही कारण हुनसक्छ। अब के भनौँ, आश छ अझै। पहिलाको सिजनहरूमा पनि सिएसकेले आगामी स्टार्टको म्याचहरू हारेर पनि कमब्याक गरेको हजुरहरू सबैलाई अवगत नै छ। त्यही पनि भनौँ अब आश चाहिँ अझै छ प्लेअफसम्म पुग्छ कि भन्ने। हालसम्म एउटा पनि वर्ष छुटेको छैन प्लेअफ पुग्नलाई, त्यति हो।
ल अब यति भन्दै अब अर्को बटमकै एकदम तपाईँको साथी सँगसँगै भएका राजस्थान रोयल्सको फ्यानहरू निरजतिर लागौँ होइन।
बटमबाट एकदमै फर्स्ट होइन।
र राजस्थान रोयल्सको पनि त्यही छ योपालि कहानी। पहिलो दुई गेममा धुवाधार जित, सिएसकेको विरुद्ध पनि एकदम राम्रो जित हासिल गरेको, तर त्यस पछाडि लगातार चारवटा हार। र अब के यो एकदम यो स्ट्रगलिङ फेजदेखि राजस्थान रोयलले कमब्याक गर्छ अथवा गर्दाखेरि चाहिँ कसरी गर्ला त राजस्थानले कमब्याक?
होइन, अब के हुन्छ भने भर्खर जम्मा छवटा म्याच भयो होइन। अब छवटा म्याचको आधारमा जज गर्न पनि मिल्दैन टिमलाई, अझै सातवटादेखि कति सातवटा म्याच बाँकी नै छ होइन। अब त्यसै हो, शेर पनि सिकार गर्नुभन्दा अगाडि दुई स्टेप पछाडि सर्छ नि त, हामी पनि अहिले त्यही नै हो होइन। नयाँ नयाँ अब टिमहरूलाई, नयाँ नयाँ प्लेयरहरूसँग एक्सपिरियन्स गर्न सिकिरहेको छौँ होइन। अब एउटा विनिङ कम्बिनेसन सेट जति सक्दो चाँडो डिटरमाइन गरेर चाहिँ हामी कमब्याक गर्ने राम्रो प्रयास गर्नेछौँ।
र दुईजना सन्चै हुनुहुन्छ होला होइन? अब सुरु गरौँ प्रज्ञाबाट। दिल्ली क्यापिटल्स, पहिलाको दिल्ली डेयरडेभिल्स, यसपालि पनि राम्रो पर्फर्मेन्स दिइरहेछ। विगतका सिजनमा राम्रो नभए पनि अघिल्लो दुई सिजनमा चाहिँ निकै नै राम्रो पर्फर्मेन्स दिइरहेछ दिल्लीले।
हजुर।
र यसपालि त हुँदाहुँदै नम्बर 1 टिम, टेबल टपर्स। केले चाहिँ यसपालि दिल्लीलाई राम्रो दियो जस्तो लाग्छ तिमीलाई?
अब दिल्ली क्यापिटल्सको कुरा गर्नु पर्दाखेरि प्रिभियस सिजन पनि राम्रै खेलेको होइन, थर्ड प्लेसमा आएर, थर्ड प्लेस लिगमा थर्ड प्लेसमा आएर प्लेअफबाट निक्लिएको हो। यसपालि चाहिँ के राम्रो कुरा दिल्लीको चाहिँ केले चाहिँ टप वानमा पुऱ्याइराखेको छ दिल्लीलाई भन्दाखेरि एउटा फर्स्ट फ्याक्टर त अलराउन्डरको एउटा राम्रो फ्रुटफुल एडिसन छ। हिजो आरआरको म्याचमा पनि हामीले देखिहाल्यौँ स्टोनिसले कति राम्रो पर्फर्म गरेका थिए। अनि अर्को कुरा भन्दाखेरि यो दिल्लीको टिम कस्तो छ भन्दाखेरि कुनै एउटा प्लेयरमा डिपेन्डेन्ट छैन क्या हाम्रो टिम। यहाँ चाहिँ सबै प्लेयरहरू म्याच विनिङ खालका प्लेयर्सहरू छन्, एउटा नचले अर्को चल्ने, अर्को नचले अर्को चल्ने, त्यस्ता खालका प्लेयर्सहरू छन्। अब शिखर धवन जस्तो इम्प्याक्टफुल एक्सपिरियन्स प्लेयरहरूले चाहिँ राम्रो पर्फर्म गर्न नसक्दा पनि खासै फरक परेको जस्तो देखिँदैन, त्यो भयो। अनि हाम्रो चाहिँ अब ब्याटिङ उस्तै राम्रो छ, पेस बलिङ स्पिन बलिङ सबै राम्रो छ। अब राबाडा त छँदै थिए, अहिलेको यो सिजनमा चाहिँ नोर्जेले पनि एकदमै इम्प्रेसिभ पर्फर्मेन्स देखाइरहेका छन्, त्यो एउटा फ्याक्टर भयो। अर्को फ्याक्टर भनेको के हुनसक्छ भन्दाखेरि अब रिकी पोन्टिङको कोचिङ, उनी भनेको एकदमै होइन एग्रेसिभ भन्दा पनि एकदमै विनिङ मेन्टालिटी भएका प्लेयर अहिले कोचमा अब परिणत भएका छन्। अनि यो जबदेखि उनले चाहिँ दिल्ली क्यापिटल्सलाई चाहिँ रिकी पोन्टिङले सम्हालेका छन् त्यहाँदेखि चाहिँ हामी चाहिँ दिल्ली क्यापिटल्स कसरी चाहिँ इम्प्रुभ भइरहेको छ त्यो ग्रोथ चाहिँ हामी देख्न सक्छौँ। सायदै कुनै कुनै एउटा कोचले त्यति इम्प्याक्ट पार्न सकेको यो रिकी पोन्टिङ सायद त्यति इम्प्याक्ट अरू कोचले पार्न सकेका छैनन् होला कुनै टिमलाई, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ मलाई।
र अब हैदराबादकोतिर आऊँ होइन। हैदराबादको कुरा गर्नुपर्दाखेरि चाहिँ आफ्नो टिम यो टुर्नामेन्टमा पस्नुभन्दा अगाडि के कस्तो एक्सपेक्टेसन बोकेको थियो टिमले होइन, के कस्तो पर्फर्म गर्ला र अहिलेसम्म के कस्तो पर्फर्म गरेको छ र त्यो बेसिसमा चाहिँ कस्तो लागिरहेछ त आफ्नो टिमको पर्फर्मेन्स?
अब हैदराबादको कुरा गर्दाखेरि विगतको 4 सालमा चारै सिजन प्लेअफसम्म पुग्न सफल भएको टिम हो। एकचोटि उपाधि पनि जितेको टिम हो 2016मा र 2018मा रनर भएको टिम हो। अब यो सिजनको कुरा गर्दाखेरि 6वटा गेम खेलिसकेको छ हैदराबादले, जसमा 3टा जित निकालिसकेको छ। र हैदराबादको ओपनर ब्याट्सम्यान एकदमै विस्फोटक छन् दुईजनै। जोनी बेरिस्टो पछिल्लो गेममा एकदमै राम्रो टचमा देखेका थिए, उनले विस्फोटक पारी खेलेका थिए, 97 रन हानेका थिए। उनले 97 रन किङ्स इलेभेन पन्जाबसँग हानेका थिए। र डेभिड वार्नर चाहिँ कस्तो भने अलिकति सम्हालिएर खेलिरहेका छन्, किनभने अलिकति मिडल इनएक्सपिरियन्स भएर उनले सम्हालेर एउटा इनिङ बिल्डअप गर्ने तरिकाले खेलिरहेका छन्। डेभिड वार्नरले पनि दुईवटा अर्धशतक पछिल्लो दुई गेममा हानिसकेका छन्, उनी पनि राम्रो टचमा छन् र योपालि पनि सजिलै इन्डियन बलिङको लाइनअप, इन्डियन बलिङले पनि इकोनोमिकल बलिङ गरिरहेका छन्। त्यसै गरी हाम्रो अफगानी स्टार राशिद खान जस्ता बलर जसले मिडलको ओभरमा चाहिँ एकदमै न्यूनतम इकोनोमी दिएर 5 देखि 6 रनको बिचमा इकोनोमी दिएर विकेट पनि लिएर हैदराबादले एकदमै मद्दत गरिरहेका छन् र यो साल पनि प्लेअफमा जान्छ भन्ने मलाई लागिरहेको छ।
साइडमा फेरि आएँ म होइन, मेरो अनुसार चाहिँ अलिकति बुढो हो त टिम, अलिकति बुढा प्लेयर धेर भएर चाहिँ अलिकति कमजोर देखिएको हो त सिएसके यसपालि।
हुन त अब युएई जस्तो ठाउँमा होइन टेम्परेचर पनि एकदमै हाई हुन्छ, त्यो ठाउँमा अलिकति एज फ्याक्टर पनि हो, तर सबै बुढा प्लेयरहरू सँगसँगै यङ प्लेयर जस्ता हाम्रो स्याम करन भयो, त्यसै गरी कर्ण शर्मा, अलिक यङ प्लेयरहरू पनि त हुनुहुन्छ नि टिममा। त्यही माथि अब अझै आश चाहिँ छ कमब्याक गर्छ कि टिमले भनेर भन्ने मेरो विचार हो।
र अब आशैको क्रममा राजस्थान पनि आशमै छ योपालि होइन। र अब राजस्थान रोयलको सुरुको दुइटा गेममा चाहिँ एकदमै प्रत्येक डिपार्टमेन्टमा राम्रो गरेको हो कि जस्तो पनि देखियो, तर पछि ग्राउन्ड चेन्ज भएदेखि अरू अरू म्याच खेल्न गएपछि चाहिँ निकै एउटा कुरा डिपार्टमेन्टमा खस्किएको छ कि राजस्थान भन्ने लाग्यो। राजस्थानको अलिकति कन्सर्न्ड एरिया चाहिँ कुन होला, कुन डिपार्टमेन्ट चाहिँ अलिकति कमजोर छ अथवा कुन डिपार्टमेन्ट चाहिँ राम्रो गर्दैछ भन्ने लाग्छ तपाईँलाई चाहिँ?
होइन ठिक, अब हाम्रो बलरमा छन् होइन जोफर आर्चर होइन, अब एकदमै राम्रो बलर हुन् होइन, एभरेजमा पनि 150मा बल फ्याँक्ने त्यस्तो होइन एकदमै उत्कृष्ट बलर छन्। उसलाई ब्याकअप दिने चाहिँ अरू बलरहरू भएनन् कि होइन। अनि आफ्नो टिमको ब्याट्सम्यानमा पनि अलिकति इन्डियन ब्याट्सम्यानहरूको पनि कमी कमजोरी देखेको छ होइन। अब ओभरसिज प्लेयरहरूमा अलिकति डिपेन्डेन्ट भइरहेको टिम हो होइन। अब बेन स्टोक्स पनि खेलिरहेको छैनन् यति बेला होइन। अब हाम्रो डाइनामाइट आउने बाँकी छ होइन, त्यसको प्रतीक्षा गरौँ। अब आगामी दिनहरूमा अझ इम्प्रुभ गर्छ कि एउटा होइन। अब विनिङ सेट चाहिँ प्रिपेयर गरेर टिमले चाहिँ एकदम उत्कृष्ट आफ्नो बेस्ट दिन्छ जस्तो लागेको छ मलाई।
या अफकोर्स गर्छ भन्ने पनि म पनि आशमा छु राजस्थानको।
र अब फेरि दिल्लीमै आऊँ होइन प्रज्ञा, अब दिल्ली क्यापिटल्सको कुरा गर्दाखेरि तिमी त दिल्ली क्यापिटल्स सन्दीप लामिछानेले गर्दा फ्यान भएको कि क्या हो?
त्यस्तो एक्ज्याक्टली हो पनि होइन पनि। अब कसरी भन्दाखेरि म क्रिकेटको फ्यान त हो होइन, अब पहिलादेखि क्रिकेट फलो गर्थेँ, आइपिएल पनि हेर्थेँ, तर कुनै एउटा पर्टिकुलर टिमलाई चाहिँ मैले त्यसरी अँगालेको थिएन। अनि तर हेर्दै जाँदाखेरि मलाई पहिलादेखि नै दिल्ली टिम राम्रो लाग्थ्यो। सेहवागहरू, जयवर्धनीहरूदेखि लिएर अरू अरू प्लेयरहरूले पनि राम्रो। एउटा दिल्ली टिम चाहिँ कस्तो भन्दाखेरि केही नजिते, आइपिएल नजिते पनि एउटा मेन्टालिटी चाहिँ भएको टिम हो क्या, त्यो चाहिँ मलाई जहिले पनि इम्प्रेसिभ लाग्थ्यो।
ठिकै छ प्रज्ञा, अब
प्लस अब सन्दीप गएपछि त्यो एडिसनल फ्याक्टर त भइहाल्यो।
ठिक छ, त्यो कुरा ठिकै छ। र अब सन्दीपकै कुरा गरौँ होइन प्रज्ञा, अब यो सन्दीप लामिछाने दिल्ली क्यापिटल्सको स्क्वाडमा छन्, तर अहिलेसम्म एउटा गेम पनि खेल्न पाएको छैनन् उनले। अब के जस्तो लाग्छ, सन्दीपको यो टिममा चान्सेस छ त पर्नलाई?
अब सन्दीपको कस्तो केस छ भन्दाखेरि इन्डियन लिग बाहेकका अरू विदेशी लिगमा उनले जहिले पनि प्रायोरिटी पाइरहेका छन्, राम्रो पर्फर्म पनि गरिरहेका छन्। अब यो दिल्ली टिममा छन् उनी, तर यो सिजन दिल्ली टिमको टिम नै त्यस्तो छ कि कस्तो बिल्डअप भइसकेको, सेटअप भइसकेको टिम छ क्या, एकदमै प्लेस बनाउन चाहिँ एकदमै कम्पिटेटिभ टिम छ, एकदम स्पिनरहरूको दबदबा भएको टिम छ। अब अहिले अमित मिश्रा इन्जर्ड भएपछि अलिकति केही चान्स देखिए जस्तो छ, तर पनि एउटा फिक्स टिम, एउटा सबै पुगेको टिम भएको हुनाले चाहिँ सन्दीपलाई चाहिँ त्यहाँभित्र पस्नलाई चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो अब हाम्रो लागि अनफर्चुनेट पनि हो, त्यस्तो स्ट्रङ टिम, दिल्लीको स्ट्रङ टिम नै यो सिजन त्यस्तो छ कि सन्दीपलाई चाहिँ गाह्रो हुने चाहिँ सम्भावना छ।
र त्यसै क्रममा अब हैदराबादतिर आऊँ होइन। अब तपाईँ एकदमै हैदराबादको ढिट फ्यान र त्यही कुरा गर्नुपर्दाखेरि हैदराबादको मिडल अर्डर चाहिँ एकदमै इनएक्सपिरियन्स छ अरू टिमको कम्पेरिजनमा यो आइपिएलमा, किनकि न कुनै इन्टरनेसनल प्लेयर छन् त्यहाँ र न कुनै नेसनल खेलेका प्लेयरहरू छन्। विजय शङ्कर पनि आगामी गेम निकै गेममा मिसिङ भइसकेका थिए र त्यो हुँदाखेरि चाहिँ हैदराबादको इनएक्सपिरियन्स मिडल अर्डरलाई लिएर हैदराबाद प्लेअफ्सको यात्रासम्म पुग्न सफल हुन्छ त?
अब पक्कै पनि प्लेअफ नपुग्नेमा त कुनै सम्भावना नै छैन। अब विस्फोटक दुईवटा ब्याट्सम्यान, ओपनर ब्याट्सम्यान जोनी बेरिस्टो र डेभिड वार्नरले पक्कै पनि 13-14 ओभरसम्म लामो इनिङ बिल्डअप गर्ने खेलेपछि 6-7 ओभर इनएक्सपिरियन्स भयो भने उनीहरूले फ्रिली खेल्न पाउँछन्। अब त्यस्तो इनएक्सपिरियन्स पनि छैन। मनिष पाण्डे छन् वान डाउनमा, केन विलियम्सन न्युजिल्यान्डको कप्तान छन्, उनले कप्तानी पारेर न्युजिल्यान्ड धेरै गेम जिताएका छन्।
होइन, तर अब अभिषेक शर्मा अनि प्रियम गर्ग अनि त्यस पछाडि भनेको अब्दुल समादलाई चाहिँ एकदमै एकदमै विश्वास देखाएर खेलाइरहेको छ। के ती तिनवटालाई चाहिँ एकदमै कन्सिस्टेन्ट रूपमा खेलाइरहेको छ। ती तिनवटा प्लेयरहरूले चाहिँ के इम्प्याक्ट पार्लान् र त्यो तिनवटा टिमले हैदराबादको मिडल सम्हाल्लान् त, फिनिसिङ टच दिन सक्लान् त?
प्रियम गर्गको कुरा गर्दाखेरि चेन्नईसँग उनले अर्धशतक हानेका थिए। उनीले अन्डर 19को क्याप्टेन पनि सम्हालेका थिए। उनको फिल्डिङ पनि एकदमै राम्रो छ। अब प्रियम गर्गको कुरा गर्दाखेरि अब त्यो अब्दुल समाद भनेको चाहिँ उनी चाहिँ एकदमै बिग हिटर जस्तो लाग्छ मलाई चाहिँ। आउने चौका छक्का हान्ने रन हाई स्ट्राइक रेटमा गेमलाई वान ओभरमा गेम चेन्ज गर्ने जस्तो छ। अब उनी कति सफल हुन्छन्, कति उनीहरूसँग अलिकति टेक्निक चाहिँ छैन, कसरी खेल्ने, फिनिसिङ टच कसरी दिने, त्यो बिस्तारै उनीहरूको बिल्डअप हुँदै जान्छ। अब यस्तो हो, यो हैदराबादमा यो पालि मिलेर नहोला, यही टिम राखेर अर्को सिजनलाई पनि राम्रो हुनसक्छ नि त। जसरी दिल्लीले पृथ्वी शलाई राख्यो 2-3 सिजनको लागि, अर्को श्रेयस अय्यरलाई राख्यो हो, त्यस्तै अर्को सिजनमा हैदराबादले राम्रो गर्न सक्छ। तर यो सिजन पनि पक्कै पनि अगाडिका चारवटा ब्याट्सम्यानले कम्बाइन राम्रो स्कोर पारी खेलेपछि पक्कै पनि हैदराबाद प्लेयरमा सम्भावना। र अर्को हामीलाई ह्यान्डी ब्याट्सम्यान राशिद खान पनि छ, उनले बिग ब्यासमा कसरी खेलेका थिए त्यो पनि हामी हेर्न सक्छौँ।
र फेरि म साहिलतिरै आइपुगेँ होइन। अब एकदम अनेस्ट रिभ्यू चाहियो मलाई चाहिँ यसमा, यो कुरामा साहिलसँग।
हुन्छ।
यसपालि चाहिँ कस्तो लाग्दैछ पर्फर्मेन्स, एभरेज लाग्दैछ कि राम्रै लाग्दैछ कि होइन? र अनेस्टली नै कुरा गर्दाखेरि प्लेअफसम्म पुग्ला कि र कि अब यसपालि चाहिँ सिएसके यस्तै हो खस्क्यो भन्ने जस्तो लाग्छ?
भर्खर अब सिजनको सुरुवातकै फेजमा छौँ होइन हामी। अब भर्खर 6वटा गेम खेलिँदैछ, अझै 7वटा गेम त अझै बाँकी नै छ प्लेअफ्सभन्दा अगाडि होइन। जहाँसम्म मलाई लाग्छ अब हाम्रो प्लेयरहरू बल्ल फर्म, वाट्सनको लास्टको दुईवटा म्याचहरू वाट्सन एकदम फर्ममा आउँदैछन्, त्यसै गरी डुप्लेसिसले आफ्नो ब्याटिङ लगायत फिल्डिङमा पनि राम्रो पर्फर्मेन्स दिइरहेका छन्। त्यसै गरी अब एमएसडी फ्लेभर भनेपछि तपाईँलाई त्यो थाहा छँदैछ होइन, अब गेम टुर्नामेन्टको जुनसुकै सिचुएसनमा पनि पुगेर कमब्याक गर्न सक्छ सिएसकेले। त्यसै गरी अब बल्ल हाम्रो डिजे ब्राभो फर्ममा आउँदैछन्, लास्ट म्याचमा 3 विकेट लिए। त्यसै गरी बलिङ लाइनअपमा अब शार्दुल ठाकुर, दीपक चहर सबले राम्रो एउटा कमब्याक गरिरहेको छ विगतका दुई म्याचहरू हेर्ने भए। र मलाई अझै आश छ हामी प्लेअफसम्म चाहिँ पुग्छौँ। अब त्यो एउटा इतिहास त हामीले बदल्ने कुरा त भएन नि त, अहिलेसम्म एउटा सिजनमा पनि हामी प्लेअफ पुग्न चुकेका छैनौँ, त्यही भएर मलाई चाहिँ अझै आश छ हामी प्लेअफसम्म पुग्छौँ भन्ने।
गाह्रै छ साथी, गाह्रै छ यसपालि होइन, गाह्रै छ। अब प्लेयरहरू बुढा हुँदै गयो तिम्रा प्लेयरहरू होइन, अलिक बेसी मिहिनेत गर्नुपर्छ। यङ प्लेयरहरूलाई तिमीहरूले अलिकति चान्स दिने बेला भइसक्यो अब।
ल अब यति भन्दै अब तपाईँको एकदम प्रतिद्वन्द्वी तपाईँसँग बसेको साथीको टिम त प्लेयर्ससँग पुग्ने सपना देखिसक्नुभयो होइन। त्यही सिलसिलामा चाहिँ राजस्थान रोयल्सको टिममा चाहिँ यदि बेन स्टोक्सको एडिसन भयो भने चाहिँ के राजस्थान रोयल पनि प्लेअफसँगको यात्रा सफल गर्ला कि योपालि पनि के बेन स्टोक्स एडिसन भए हुँदा पनि राजस्थान पुग्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, एकदम ढुक्कै ढुक्कै ढुक्कै, एकदमै ढुक्कै नै पुग्छ होइन। अब जज गरी नहाल्नु भने त मैले अघि जज गरेर मिलेन, अझै 7वटा म्याच बाँकी छ, त्यसमाथि हाम्रो टिमको डाइनामाइट बेन स्टोक्स आउनै बाँकी छ होइन। जब Ben Stokes, Steve Smith, Jofra Archer जस्तो कम्बिनेसन भएपछि त अनि कसको चाहिँ आँट होला र हामीलाई रोक्नेलाई होइन। अहिले तत्कालको लागि हामी फिलहाल साइलेन्ट बसिरहेको छौँ होइन, तर will definitely come back होइन। खरायो र कछुवाको रेसमा पनि त खरायो निकै अगाडि थियो, तर अन्तिममा त कछुवाले नै जितेको हो नि त। त्यही भएर अहिले चाहिँ जज नगर्नुहोस्, पर्खिनुहोस्, समय आउँदैछ, फेरि यो स्टेजमा आएर त्यो कुरा गरौँ न हामी।
ल अब खरायोले चाहिँ कछुवाले जित्छ त्यो त टुर्नामेन्टको अन्तिममा हेरौँला होइन।
हजुर हजुर, एकदम।
यत्रो दाबी गर्नुभएछ तपाईँहरू दुईजनाले आफ्नो टिमको लागि एकदमै राम्रो सपोर्ट गर्नुभएको छ, एकदमै राम्रो समर्थन देखाउनु भएको छ, मजाले नै फलो गरिराख्नु भएको रहेछ आइपिएललाई। खुसी लाग्यो र आशा गर्छौँ हजुरको टिमहरूले पनि राम्रो गरोस्।
र अब दिल्लीमै आम सिलसिला जोड्दा जोड्दै होइन, दिल्ली क्यापिटल्स यसपालिको नम्बर 1 टिम र नम्बर 1 भन्दैमा पनि अब कोही कम्पिटिसनै हुँदैन भन्ने हुँदैन प्रज्ञा होइन। र तिमीलाई चाहिँ अलिकति दिल्लीलाई धक्का पुर्याउन सक्ने खालको टिम चाहिँ को जस्तो लाग्छ यो आइपिएलमा?
अब अहिलेसम्मको 6वटा म्याच पर्फर्मेन्स हेर्दा त दिल्ली एकदमै टपमा छ होइन। तर पनि अब यो T20 यो क्रिकेट चाहिँ अब अनएक्सपेक्टेड रूपमा पनि जान सक्छ, भन्न सकिँदैन। अब टिम पर्फर्मेन्स टिम स्क्वाड अनि प्लस पर्फर्मेन्स हेर्ने हो भने पनि एउटा दिल्ली फ्यानले मात्र पनि होइन, एउटा न्युट्रल आइपिएल फ्यानले पनि दिल्ली टिम चाहिँ राम्रो छ है, केही गर्न सक्छ है भन्ने चाहिँ सबैको दिमागमा आएकै हुन्छ होइन, आए पनि होला। त्यही भएर अब टक्कर त टक्करै हुँदैन भन्ने त हुँदैन, टक्कर हुनसक्छ। दिल्लीका पनि केही कमी कमजोरी होला नि, त्यो एक्सपोज हुनै बाँकी होला होइन। तर पनि अहिलेसम्मको पर्फर्मेन्स प्लस टिम हेर्दाखेरि चाहिँ मलाई त्यस्तो खासै कसैले दिन्छ जस्तो लाग्दैन। तर पनि अब अनएक्सपेक्टेड चिज जे पनि हुनसक्छ, हेर्दै जाउँ के हुन्छ।
दिल्लीको समर्थन लिएर आउनुभएको प्रज्ञाजीलाई त एकदमै आफ्नो टिमको माथि निकै आश रहेछ होइन।
र अब हैदराबादको विगतका सिजन र हैदराबादको एउटा लेगेसी नै के छ भन्दाखेरि चाहिँ टप अर्डरले रन बनाउने, बलरले डिफेन्ड गर्ने र त्यही क्रममा ओभरसिज प्लेयर टप अर्डर भनेपछि त बेयरस्टो, वार्नर, विलियमसन र बलिङमा पनि एकदमै सफल भइसकेका राशिद खान र यी चारवटा प्लेयरहरूमा एकदम विश्वास देखाइसकेको छ र यो सिजनमा पनि यी चारवटा प्लेयरले नै राम्रो कम्बाइन गरेर हैदराबादलाई अगाडि बढाइरहेका छन्। त्यति हुँदाहुँदै अरू प्लेयरहरू मोहम्मद नबी, बिली स्ट्यानलेक जस्ता प्लेयरहरूको चाहिँ योपालि के चान्स देखिँदैन त हैदराबादमा? कि यही हुन्छ त हैदराबादको प्लेइङ कम्बिनेसन ओभरसिजमा चाहिँ?
अब ओभरसिज प्लेयरको कुरा गर्दाखेरि David Warner, Jonny Bairstow, Kane Williamson र रसिद खानले खेलिरहेका छन्। र यिनै चारवटा प्लेयर चाहिँ अहिलेको प्रथम विकल्प हुन्छ जस्तो लाग्छ मलाई, किनभने जोनी बेयरस्टो एकदमै विस्फोटक पारी खेल्ने ब्याट्सम्यान हुन्, उनी विकेट किपर पनि हुन्, अन्तर्राष्ट्रिय जगतमा पनि उनले खेलिसकेका मान्छे हुन् र डेभिड वार्नर कप्तान भइहाले। अब राशिद खान भनेको जुनै पनि हालतमा गेम चेन्ज गर्ने, आफ्नो टिमतिर ल्याउने सकेसम्म खालका बलर हुन्। उनले अनएक्सपेक्टेड 4 ओभरमा 12 रन दिएर, बिचको मिडल ओभरमा 4 ओभरमा 25 रन दिएर, 2 विकेट 3 विकेट लिएर गेमलाई आफ्नोतिर ल्याउन ठुलो मद्दत गरेका छन्। विगतका गेमहरूमा पनि देखिएको छ, कति जित कति हार त्यो आफ्नो ठाउँमा छ। र मोहम्मद नामीको दुःखको कुरा, उनलाई हाल्दाखेरि अलिकति मिडल अर्डर ब्याटिङ अलिकति खच्किन्छ कि भनेर केन विलियमसनलाई खेलाइरहेको छ। अर्को कुरा भने केन विलियमसनलाई खेलाउँदाखेरि उनी कप्तान पनि हुन् र डेभिड वार्नरलाई मद्दत पनि मिल्छ भनेर केन विलियमसनलाई पहिलो प्राथमिकता छ। र सकेसम्म यी चारटै हुन्छ जस्तो लाग्छ अहिलेसम्म चाहिँ कुरा गर्दाखेरि। अब पछि हैदराबाद क्वालिफाई भयो भने एक दुई गेम चान्स मोहम्मद नाबी, बिली स्ट्यान्लेको पनि चान्स पाउँछन् जस्तो लाग्छ।
तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो एक्सपिरियन्स आफ्नो टिमको लागि, के कस्तो केही विशेष, के बेस्ट विशेष दिनु छ कि अब यहाँ आएर खेल जगतको एक्सपिरियन्स के कस्तो रह्यो?
होइन, एकदमै खेल जगतलाई चाहिँ मेरो एकदमै धेरै सपोर्ट छ होइन। च्यानल ग्रो हुँदै गरोस् होइन, यसरी नै होइन, ब्रोहरूले राम्रो राम्रो कन्टेन्टहरू हामी माझ ल्याइदिनुहोस् होइन। अनि
एकदम अब यो कन्सेप्ट एउटा खेल जगत टिमले एउटा युनिक कन्सेप्ट हो। अहिलेसम्म अब नेपालमा स्पोर्ट्सको रिभ्यू गर्ने हतपति यो कमै देखिन्छन् होइन। खेल जगतको एउटा नयाँ कन्सेप्ट चाहिँ यसको लागि मेरो व्यक्तिगत तर्फबाट चाहिँ म खेल जगतलाई एकदमै बेस्ट विशेष दिन चाहन्छु। त्यसै गरी अब हेर्दै जाऊँ यो सिजन कस्तो हुन्छ। अहिलेसम्मको सम्पूर्ण म्याचेसहरू रमाइलो हुँदैछन्। आइपिएल 2020 अब वर्ष चाहिँ लोदरै भए पनि होइन, आइपिएल सिजन चाहिँ एकदमै राम्रो जाँदैछ। हालसम्म दुईवटा सुपर ओभर देख्न पाइसक्यो सिजनको सुरुवाती फेजमा र त्यही हो, आशा छ अब आफ्नो टिम प्लेअफसम्म पुग्छ।
आफ्नो टिमलाई प्लेअफ्समा देख्नुहुन्छ दुईजना, अनेस्ट रिभ्यू दिनुहोस्।
म चाहिँ प्लेअफ मात्र होइन, यो पालिको आइपिएल नै दिल्ली क्यापिटल्सको हो भन्न चाहन्छु।
र आदर्श?
हैदराबाद पनि प्लेअफसम्म त पुग्छ पक्कै पनि। अब त्यसरी अनएक्सपेक्टेड डेडिकेटेड अहिले पनि बाजी राख्नु चाहिँ हुँदैन गेम हो।
होइन, अहिलेसम्मको टिम पर्फर्मेन्स हेर्दाखेरि कुनै पनि टिम त्यस्तो
विगतको 4 साल हेर्दाखेरि अब मुम्बई इन्डियन्सले कसरी पल्टाएको छ गेम, मुम्बईलाई पनि हेर्नु पऱ्यो। अरू चेन्नई त्योपालि बाहिर निक्ल्यो, हैदराबाद पनि एकदम दावेदार टिम हो, थर्ड भएको टिम हो पोहोर पनि।
टेबल हेर्नु न गएर टेबल अहिले को छ टपमा।
यति कुरा गर्दै गर्दै तपाईँहरू आफ्नो अमूल्य समय निकालेर यहाँ आएर आफ्नो आफ्नो टिमको लागि राम्रो कुरा गरेर एउटा राम्रो अपियरेन्स दिइसक्नुभयो र त्यति भनेर हजुरहरूको चाहिँ यो सोमा आफ्नो एक्सपिरियन्स कस्तो रह्यो र आफ्नो टिमको लागि बोल्न पाउँदा कस्तो फिल भयो हजुरहरूलाई?
एकदमै रमाइलो भयो मलाई चाहिँ होइन। अब आफ्नो टिमको बारे यसरी आएर यहाँ भन्न पाउँदाखेरि एउटा फ्यानको लागि निकै ठुलो खुसीको कुरा हो होइन। मन पराइरहेको टिम, फलो गरिरहेको टिमको बारेमा बोल्न पाउँदा त्यसको त्यो अपर्च्युनिटी दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
धेरै धेरै धन्यवाद बोलाइदिनुहोस्, रमाइलो समय भयो यहाँनिर। यस्ता आगामी दिनमा पनि बोलाउँदै गर्नुहोला। धन्यवाद।
एकदमै एकदमै हजुर जस्ता एकदमै हँसिला र रमाइला फ्यानहरूलाई हामी thank you so much हजुरहरू दुवैजनालाई खेल जगतमा उपस्थिति देखाएर हजुरहरूको राम्रो समर्थन र तर्क राखिदिनु भएकोमा र आगामी दिनहरूमा पनि हजुरहरूसँग फेरि फेरि काम गर्ने हामी एउटा आश राख्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। Thank you once again.
हुन्छ, thank you.
Thank you so much.